जहाँ जल्दा जल्दै मान्छेको शवका टुक्राहरू बिक्री हुन्छ, त्यो पनि 200-400मा। यो धेरै टाढाको खबर होइन, हाम्रै पशुपति परिसरमा रहेको आर्यघाटमा। तर यति पवित्र ठाउँमा शोकाकुल परिवारका अगाडि देखादेखी घटेको यो एक घटना अहिले सम्पूर्ण समाजको समवेदनालाई झस्काइरहेको छ। जलिरहेको मान्छेको शवबाट नलीहट्टी झिक्ने पशुपतिमै खटिने घाटे बाहुन हुन् अनि किन्ने अघोरी बाबाहरू। यो तथ्य उजागर भएपछि पशुपति आर्यघाट क्षेत्रमा आतंक मचिएको छ। शुक्रबारको दिन बनेपाका 55 वर्षीय राम शाहीको शव आर्यघाटमा ल्याइयो। आफन्त र मलामीहरूको अनुहारमा शोकको छाया, चितामा सल्कदो आगो र बागमतीको बग्दो पानी सबै मिलेर जीवनको अन्तिम यात्रा पुरा हुँदै थियो। तर आगोको लप्कामै एक रुमलिएको दृश्य थियो, शवबाट हड्डी र मासु निकालिएको दृश्य। यो खबर प्राइम टेलिभिजनले ब्रेक गर्यो र अहिले यही खबरले घाट क्षेत्रमा आफ्नो मान्छेको शवको अन्तिम संस्कार गर्न पुगेकाहरूमा सन्तास फैलाएको छ।
त्यहाँबाट त्यो बाहुनले चाहिँ बाहुनै भनौँ न, अब बाजे नै भनौँ होइन, त्यो लास पोल्दै थियो, झिक्दै थियो, एउटा हड्डीहरू झिक्दै त्यहाँ राख्दै, हामी त कोइला होला पहिला नै भनेको थियौँ कि हामीले यो झिक्दिनँ है भनेर, त्यो खप्परको हड्डी निकालिदिनु भनेर त्यो निकालिदिएको होला भनेर सोच्यो हामीले चाहिँ। पछि दुई तिनजना केटाहरूलाई बोलाएर ल्याएर यसो गरेर त्यो उसले चिसो पारेर दिएर पठाइदिएको, एउटा जोगी जस्तो मान्छे आएको थियो यहाँ, उसले दिएर पठाइदियो क्या उसले चाहिँ। अनि हामीले चाहिँ के गरेको यस्तो भनेको, कोइला हो, खरानी हो, यतिको दिएर पठाइदिएको भन्छ। पछि खोज्नु पनि गयौँ, खोजेर आइसकेपछि इन्क्वायरी गर्दाखेरि उसले भन्छ 400 रुपियाँ पैसा मैले लिएको, 100 रुपियाँ पैसा चाहिँ त्यो केटाहरूलाई दिएको भनेर भन्नेमा आएपछि अनि पुलिसलाई खबर गरेर यता पठाएछ, समितिको मान्छेलाई पनि भनेको आज हाम्रो भयो, अर्को दिनदेखि अर्को पनि हुनसक्छ भनेर चाहिँ एउटा ऊ भयो क्या हामीलाई चाहिँ। अब यो पशुपति जस्तो ठाउँमा फेरि।
यस्तो अपराध गर्ने व्यक्ति कोही बाहिरबाट आएका थिएनन्, उनी आर्यघाटकै घाटे बाहुन हुन् जसले शव जलाउने जिम्मा लिएका थिए, जो वर्षौंदेखि अन्त्येष्टि संस्कारको पात्र बनिरहेका थिए। उनीसँगै दाउरा उठाउने अर्का व्यक्तिलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। शव जलाउने काम गर्ने ती ब्राह्मण विरुद्ध आफन्तले प्रहरीमा निवेदन दिएपछि नियन्त्रणमा लिएको हो। उनीसँगै हड्डी र मासुको टुक्रा बोकेर जाने अर्का युवक पनि पक्राउ परेका हुन्। ती पुरुष घाटमै दाउरा ओसार्ने काम गर्दछन्। घटनाबारे अनुसन्धान सुरु भएको छ। आफन्तले मासु र हड्डी बेचेको आरोप लगाए पनि किन्ने को हो, कतिमा बेचे भन्ने केही खुलेको छैन, जसकारण अघिल्लै आरोप पुष्टि हुने खालका प्रमाणहरू नरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दले बताएका छन्। यद्यपि ती आरोपितले प्रहरीसँग भनेका छन्, लोभमा परे, 200-400 रुपियाँ दिएकाले मासु र हड्डीको टुक्रा दिएको हुँ, उनले प्रहरीलाई भनेका छन्। यो घटना एउटा व्यक्तिको लोभ मात्र होइन, समाजमा फैलदो नैतिक पतनको चित्र पनि देखाइदिएको छ। पक्राउ परेकाहरू दुवैजनालाई अहिले अभद्र कसुर अन्तर्गत मुद्दा दर्ता गरी कारबाही प्रक्रिया सुरु गरिएको छ। तर यस्तो घटना प्रहरीकै लागि पनि नौलो हो। यस्तो घटना सम्भवतः अहिलेसम्म घटेको रेकर्ड छैन र त यसबारे कुनै कानुन पनि बनेका छैनन्। कानुन अभावका कारण प्रहरीले अभद्र कसुर अन्तर्गत कारबाहीका लागि अनुसन्धान सुरु गरेको हो।